The LGBTIQ+ community actively engages in Nepali society.
अब नेपालले अहिले एक चरणको आन्दोलन करिब करिब पार गर्यो, जसमा चाहिँ पहिचान स्थापित गर्ने अनि केही हक अधिकारहरू स्थापित भइसकेको छ। यो नागरिक तथा राजनीतिक हक अधिकार स्थापित भएको छ। अब अलिकति यो समुदायलाई आर्थिक, सामाजिक, सांस्कृतिक हक अधिकार स्थापना गर्ने हिसाबले दोस्रो चरणको आन्दोलनको सुरुवात हो यो। पर्यटन क्षेत्र नेपालको लागि निकै महत्त्वपूर्ण पनि छ र यो समुदायको लागि यो रोजगारी सिर्जना गर्ने राम्रो खालको क्षेत्र बन्न सक्छ भन्ने हिसाबले हामीले यो अन्तर्राष्ट्रिय इन्द्रेणी पर्यटन सम्मेलन सुरु गऱ्यौँ आज। अब नेपालको संविधानबाटै हक अधिकारको सुनिश्चित भइसकेको, अहिले त अब सर्वोच्च अदालतको आदेश मुताबिक समलिङ्गी विवाह समेत दर्ता हुन थालिसकेको अवस्थामा नेपालले किन फाइदा नलिने भनेर हो। अब यसले जिडिपीलाई कन्ट्रिब्युसन गर्छ र यो समुदायको रोजगारी सिर्जना गर्छ भन्ने हो। मुख्य गरिकन तपाईँको प्राइभेट सेक्टरलाई पनि हामीले ल्याएका छौँ र नेपाल सरकार, यो के अरे नेपाल टुरिज्म बोर्ड पनि सहकार्यमा आएको हुँदाखेरि यो एकदमै महत्त्वपूर्ण पनि छ यो आजको परिघटना। त्यसपछि हामीलाई दातृ निकायहरूको पनि सहयोग छ भनेदेखि अब अमेरिका, बेलायत लगायत जर्मनी, भारतका एक्सपर्टहरू आउनु भएको छ, विज्ञहरू आउनु भएको छ अनि उहाँहरूले प्रस्तुति गर्नुभयो आज बिहान। त्यो हिसाबले नेपालले दक्षिण एसियामै आफ्नो ब्रान्ड इस्टाब्लिस गर्न सक्छ, मद्दत पुग्छ भनेर पनि हो। सो एकदमै राम्रो सफल भइरहेछ। अब हामी करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ आजको यो रेनबो इन्द्रेणी पर्यटन अन्तर्राष्ट्रिय सम्मेलनमा। हामीले करिब करिब 100 जना एक्सपेक्ट गरेका थियौँ, 140 जना आउनु भएको छ। खुसी छौँ एकदमै। र यसले तपाईँको विश्वमा सन्देश के दिन्छ भनेदेखि नेपाल चाहिँ नि स्वागत गर्न लालायत छ। तपाईँहरू आफ्नो यौनिकता, लैङ्गिकता जे भए पनि नेपालमा ढुक्क भएर घुम्न पाउनुहुन्छ, यहाँ सुरक्षित छ। अब यो मध्यपूर्वीय देशहरूमा जस्तो डराउनु पर्दैन, पत्ता लगाइहाल्यो भने थुन्ला कुट्ला पिट्ला भन्ने खालको हुँदैन, कानुनी अभियोग लाग्ला भन्ने चाहिँ छैन। नेपाल आफैमा अब तपाईँको आतिथ्य दिनको लागि एकदमै विश्वमै परिचित छ र यो समुदायलाई पनि त्यही ओपन हार्टले, खुल्ला हृदयले स्वागत गर्छ भन्ने सन्देश दिनको लागि यो पर्यटन सम्मेलन हो। र कुनै पनि प्राइभेट सेक्टरले काममा लिँदाखेरि अथवा पर्यटन आउँदाखेरि चाहिँ यो समुदायको भयो भने हामी विभेद गर्दैनौँ भन्ने खालको नीति नै पास गर्नुपर्ने हुन्छ। ट्राभल कम्पनी, होटेलहरूले, ट्रेकिङ एजेन्सिजहरूले तपाईँको आफ्नै स्टाफलाई र म्यानेजमेन्टलाई यो इन्द्रेणी पर्यटकहरूलाई कसरी सेवा दिने भनेर तालिमहरूको आवश्यकता पर्छ। कस्तो प्रश्नहरू सोध्नुहुन्छ, कस्तो सोध्नु हुँदैन, कस्तो खालको पहिचानले सम्बोधन गर्ने भन्ने खालको कुराहरू, सामान्य कुराहरूले पनि कहिलेकाहीँ गलत सन्देश दिन सक्छ। त्यो विषयमा तालिमहरू लिनु आवश्यक छ। हरेक ट्राभल कम्पनीले चाहिँ आफ्नो यो नीति बनाउँदाखेरि समावेशी नीति बनाउनु पर्यो र यो समुदायका पर्यटनहरू आइदियोस् भन्ने चाहनुहुन्छ भनेदेखि यो समुदायका व्यक्तिहरूलाई रोजगारीमा पनि हाल्न सक्नु पर्यो उहाँहरूले। त्यसकारण अलिकति समावेशी ढङ्गको बनाउनु पर्यो उहाँहरूको कर्मचारीको, त्यसपछि व्यवस्थापनको जुन संयन्त्र छ त्यसलाई समावेशी बनाउने र अनि तपाईँको तालिमहरू नै दिनुपर्छ उहाँहरूले सुरुवाती अवस्थामा।